बन्यो भने यो सुकुमायाको मनमा यति पनि शान्ति भनेको हुनेन। तिनीहरूले जे भन्छ त्यही मानेर छ्या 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 यो सुकुमायालाई बस्नु भनेको छैन।
त्यत्रो फोन गरेँ, फोन पनि उठाउनु भएन। किन नउठाउनु भएको तपाईँले मेरो फोन?
कुरा जेसुकै होस्, तर तिमीसँग गर्नुपर्ने केही पनि कुरा छैन मसँग। त्यसैले म तिमीसँग केही पनि बोल्न चाहन्न। खै केलाई चलाए गन्ध भने जस्तै हौ तिमी।
खै केलाई होइन, गुलाई चलाएको नि त। भनेपछि म गु?
जे बुझ्दा पनि हुन्छ। तिमीलाई र तिम्रो बुवालाई मैले सबै कुरा छर्लङ्ग पारेर म तिम्रो घरबाट हिँडेँ होइन, फेरि मेरो पछि पछि किन आइरह्यो? अरूले भनेको भरमा यसरी मसँग आउने मान्छेले भोलि कुनै दिन अब अरूले नै फेरि के भन्दैला, त्यति बेला मलाई फेरि छोडिदिने नै होला। यस्तो नाटक र नौटङ्कीमा मलाई चाहिँदैन, मेरो पछि पछि लाग्न बन्द गर। यसै पनि म तिम्रो लायक छैन क्यार।
टोकलेले के साँच्ची नै पूर्णिमालाई छोडिदिने भयो अरे त? तपाईहरुलाई के लाग्छ? अहिले टोकलेको जुन यो स्वभाव छ नि, यस्तो यो देख्दाखेरि त टोकलेले पूर्णिमालाई छोड्छ जस्तो लागिरहेको छ। अब पूर्णिमा त बाउको उसमा पैसामा रजाइ गरेर खाएको मान्छे हो र टोकले भने आफ्नो कमाइले आफ्नो ज्यान पालिरहेको मान्छे हो। खास भन्ने हो भने यस्तो पूर्णिमाले यस्तो औकात हेर्ने हो भने पहिले नै औकात हेरेरै बिहे गर्नु पर्थ्यो। अहिले टोकले अहिले गरिब छ नि त, त्यही भएर पनि उसले पूर्णिमाले त हेपिरहेकी छिन्। पहिले त त्यस्तो धनी गरिबको कुरो त केही आएको थिएन, तर पूर्णिमाले जब बाउको पैसाको घमण्ड गर्छिन् नि तब भने टोकलेलाई मन पर्दैन। टोकलेले त अहिले आफैले छुट्टै कोठा लिइसकेको छ। अहिले भने यता सुकुमाया भन्ने हिरोनी बन्छु भनेर आएका थिए। अनि त डाइरेक्टरहरूले चाहिँ छोटो कपडा लाउनुपर्छ भनेर त पहिले केही पनि भनेको थिएन, अडिसनको लागि बोलाएको थियो। अनि त अहिले त छोटो कपडा लाउनुपर्छ ह्यान त्यान भनिसकेपछि डाइरेक्टरहरूले छोटो कपडा लाउनु भनेर छोटो कपडा दिएको पनि थियो। सुकुमायाले भने त्यो छोटो कपडा नलाइकन अर्कै गुनियो चोली या के भन्छ त्यसलाई, हो त्यो पुरै शरीर ढाक्ने कपडा लाएर आएकी छिन्। सुकुमायाको सोचाइ अनुसार चाहिँ यिनीहरूले अहिले नै यस्तो छोटो कपडा लगाउन लगाइसकेपछि झन् फिल्म खेलाउने बेलामा त पुरै दुई पिस दुईवटा कपडा भित्रको दुईवटा कपडा मात्रै लाएर यिनीहरूले त नाङ्गै फिल्म खेलाउँछन्। त्यही भएर म यस्तो फिल्म खेल्दिनँ भनेका छन्। सुकुमायाले ठिक गरिन् भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त।